प्युठानमा त त्यति केटीहरू थोर थोरै हुन्थे, काठमाडौँमा धेरै केटी देख्नुभयो अरे हो।
होइन, प्युठानमा केटी नभएर त म काठमाडौँ आएको छु त।
हो, यहाँ कति रहेछन् केटी काठमाडौँमा?
लत्तकै थत्तेरिएमा त्यो यो बिल्कुल कुरो गर्ने साध्य छैन लौ।
प्रधानमन्त्री भएपछि त एउटा नियम बनाउनु पर्यो नि त। बुढी पहिला गएपछि के गरिदिने?
बुढी पहिलो गयो भने त गयो गयो, के गर्ने, त्यसलाई काट्नु भएन, मार्नु भएन। अब त होइन, तिनी कुरो त बिल्कुल खोजिन्छ।
अर्को बुढी खोजिनुहुन्न त प्रधानमन्त्री भएपछि? एक बिल्कुल खोजिनुहुन्छ।
के भोकले मर्ने बुढी त चाहियो गर्छौ। तर कुरो के भनेपछि घरको बुढीले कामै दिएन, त्यही भएर हजुरले देख्दाखेरि मलाई एकदम खुसी लागेछ। म घर नबनी नजाने जस्तो पनि प्लान छ त्यहाँ।
आमा, त्यस्तो हुन्छ त बा?
हत्तेरीमा टुक्ने।
प्लेनमा मलाई पिसाब लाग्छ भन्नुभयो।
होइन, पिसाब लाग्छ भने त प्लेनमा चढेर पिसाब लाग्छ भनेको म यही झेलबाट रन्काइदिन्छु भनेर मैले भनाम।
अनि पिसाब लाग्यो कि लागेन त सर?
लाएन।
नत्र रन्काइदिनुहुन्थ्यो।
मैले त्यही झेलबाट रन्काइदिने थिएँ यार।
जिन्दगी त रमाइलो छ तपाईँको है।
हत्तेरीमा त्यो जिन्दगी रमाइलो, मेरो मनले थाहा होला रमाइलो र नरमाइलो त।
आमालाई माया गर्नुहुन्छ कि हुन्न?
होइन, त्यो मसँग नबोलेपछि त म माया पनि गर्दैन, अब बोल्नु नि बोलेको छैन। अब त्यही खुली लिएर बस्नु भनेर भन्दाखेरि मेरो मन रहेछ त्यहाँ।
यही जुनीमा त इसोइ भयो माया, अर्को जुनीमा तेरो बा भएर जन्मिने हुँ। पुइ देखाली मसँग एटिट्युड, तेरो कुन्नोको ढाडसाड भाँच्दिने हुँ।
साउन महिना आउँदैछ माया, मेरो नामको मेहेन्दी तिम्रो उतोभरि लाउला।
मेरो माया पिरती पनि उही पप्पु कन्स्ट्रक्सनले लिएको ठेक्कापट्टा जस्तै भयो, पिल्लर गाड्दै छोड्दै।